श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, कलांचक भगवती माता की, चम्पक नारायण भगवान की, काष्ठ भैरवनाथ की, राष्ट्रदेव पशुपतिनाथ की। अब हामीहरूले आरम्भ गर्न लागेका छौँ। महाभारतको कथा आरम्भ हुन लागेको छ। अब के हो त भने, के प्रसङ्ग के छ त भन्दा, पुरोचनले सबै कार्य, सबै घर कस्तो बनाउने भन्ने सबै पुरोचनले तयार गरेको, सबै कुरा पुरोचनले तयारी गर्यो। घाँसपातद्वारा लाह र घिउ मिलाएर त्यो घर बनाइयो, जसको लाक्षागृह भनिन्छ, जसलाई लाहाको मात्रै घर भनिन्छ। भन्नलाई चाहिँ त्यहाँ घिउ पनि मिलाएको छ, सारा बल्ने खालका सिटाहरू मिलाएर पनि बनाएको छ। त्यस्तो खालले घर बनाइयो। हेर्नु, अर्कालाई मार्ने योजनाका लागि। ल हेर्नु, पाँच पाण्डवको वंश सर्वनाश गर्नका लागि सम्पूर्ण धृतराष्ट्र, दुर्योधन सबैको आयोजना यस्तो खालको छ। त्यसैले अधर्ममा लागेको मतिको त्यो नाश निश्चित छ। अधर्मपट्टि हाम्रो मन लाग्यो भने हाम्रो विनाश निश्चित हुन्छ। अर्कालाई यसो गर्दा तँ चाहिँ सकिएला कि, यसरी खुट्टा तान्न पाए हुन्थ्यो कि भनेर मन त्यता लाग्यो भने हाम्रो सत्यानाशको बेला आयो। यहाँ हेर्नु त दुर्योधनको गति। त्यसपछि यहाँ तयारी गरेको छ। वैशम्पायनले बताउनु लाग्नुभयो, कसलाई हो, जन्मेजयलाई यो कथा बताइराख्नु भएको छ। अब सत्कारपूर्वक त्यो नगरीमा बसाइँ सराई गर्नका लागि पाँच पाण्डव जतिलाई कुन्तीसहित मार्ने योजना हो, त्यो घरमा पठाए। ल हेर्नु है, पठाए। त्यसमा सात्य कौन्तेय पाराण तव ते जना कृत्वा जयाशिषा सर्वे।
परियार्या बतस्थिरे। अब कुन्तीका नजिक न कुन्ती चाहिँ जान मान्दिनन् कि अरू छोराहरू चाहिँ जालान्, फेरि कुन्ती चाहिँ बस्लिन् भन्ने पनि छ उनीहरूलाई। छोरा जतिले त मान्लान्, कुन्तीले पाएकी कुन्तीले मानिनन् भने त फेरि उनीहरूको वंश बाँकी रह्यो। त्यसै हुनाले कुन्तीलाई सोध्न थालेछन् उनी, तैर्वृत पुरुष व्याघ्रो धर्मराजो युधिष्ठिर भगोसौ देवशङ्कासो वज्रवाणी मिरिवामरही। अब तेजस्वी युधिष्ठिर हुनुहुन्थ्यो। अब इन्द्रका समान अर्जुन थिए, वायुका समान भीम थिए। सत्कृता शैव पौरेस्ते पौरान सत्कृत्य चानघा अलङ्कृतं जनाकीर्णं विविसुर वारणावतम। अब वारणावतपुरीमा सार्नका लागि आयोजना गरिया छ। अब सबै जनसमुदायहरू चाहिँ जति भगवान भक्त थिए, जति पनि पाँच पाण्डवहरूलाई असाध्यै राम्रो मान्थे, ती सबैले विचार गरे कि अब यो दुर्योधनको नगरीमा बस्न लायक छैन, अब त हामी पनि उतै जानुपर्छ। उता पाँच पाण्डवहरू उता जान्छन् भने हामी पनि बस्न यो ठाउँ योग्य छैन, हामी पनि उतै जानुपर्छ भनेर राम्रा राम्रा सद्विचार भएका मान्छे जति सबैजना वारणापुरमा सर्न लागे, सबै सर्न लागे। अब ते प्रविश्य पुरीं वीरास्तूर्णं जग्मुरथो गृहान् ब्राह्मणानां महीपाल रतानां स्वेषु कर्मसु। अब नगरमा प्रवेश गर्न थाल्नुभयो। स्वधर्म पालन गर्ने जति सबै के गरे, त्यो नगरीमा प्रवेश गरे। त्यसै हुनाले आफ्नो धर्ममा रहनु सबैभन्दा श्रेयस्कर भनेको छ शास्त्रमा। ल अरू सजिलो छ रे, श्राद्ध गर्न पर्दैन रे, तिथि श्राद्ध केही गर्नु पर्दैन रे, धन सकिन्छ रे भनेर अरू धर्म लाएर हुन्छ र? हुन्छ र? हुँदैन नि। अरू धर्म त सजिलो छ भन्छन्, अरू धर्मकाले सजिलो छ भनेर मान्छे जति सबै सनातन धर्मकालाई बढाएर लिएर जान्छन्, लाँदैनन्? लान्छन्। त्यसैले विचार गर्नुपर्छ। सजिलो छ भन्दैमा श्राद्ध गर्नु पर्दैन, बरु श्राद्ध गर्नु साटो धन छैन भने बरु दक्षिणपट्टि फर्केर सो श्राद्धका दिन नमस्कार गरिदिनु भनेको छ विष्णु पुराणमा। यदि धन छैन, केही गर्ने सामर्थ्य छैन त्यो व्यक्तिको भने श्राद्ध गर्नु पर्दैन, दक्षिणपट्टि फर्केर प्रणाम गरिदिनु, हे पिता माता कसको श्राद्ध हो उसैलाई सम्झनु, मैले गर्न सकिनँ भनेर श्रद्धा गर्नु, आँखाबाट आँसु बगाउनु त्यो दिन। श्राद्ध भनेको के हो? श्रद्धा हो। त्यसैले त्यो श्राद्धका दिन के गर्नु? श्रद्धा गरिदिनु केवल। सम्पत्ति नभएमा, भएमा गरिदिनु, नभएमा त सम्झन त पर्यो, सम्झने दक्षिणपट्टि फर्कने, सम्झने दक्षिणपट्टि फर्केर हो नि श्राद्ध गर्ने पनि। श्राद्ध गर्दा फर्कनुपर्छ, दक्षिणपट्टि फर्केर श्राद्ध गरिन्छ। त्यसैले के हो त भन्दा स्वधर्म पालन गर्ने जति सबै ब्राह्मणानां महिपालां व्रतानां स्वस्वकर्मसु, सबै ती वारणावतपुरमा लागे, सबै हिँडे ती अरू पनि जति प्रजा पनि हिँड्न लागे, पाँच पाण्डव हिँड्न लागेपछि। नगराधिकृतानां च गृहाणां रथिनां सदा उपस्थुर नर श्रेष्ठां वैश्य शूद्र गृहाण्यपि। अब सबै क्षेत्रीहरू, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चार वर्ण छ नि त। वर्ण पनि चारवटा छ, आश्रम पनि चारवटा छ। ल हेर्नु त, वर्ण भनेको के हो त भन्दा वर्ण भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चाहिँ वर्ण। आश्रम पनि चारवटै छ। के? ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास। यतिमा त होइन हामी बाँधिया, हामी सबै जातिपातिमा बाँधिया कुरा यति दुईटा कुरा हुन्, एउटा वर्ण, एउटा के हो? आश्रम। वर्ण आश्रम धर्म भने किन त भन्दा यतिले हामीलाई बाँध्या हुनाले हामी वर्ण आश्रम धर्ममा छौँ। अहिले त त्यो पनि रहेन, वर्ण पनि छैन, आश्रम पनि छैन। ब्रह्मचर्य आश्रम पनि पालना कसैले गर्दैन, गृहस्थ पनि पालना गर्दैन, वानप्रस्थ पनि पालना गर्दैन, सन्यासी त हुने कुरै भएन, त्यो त अन्तिम आश्रम हो। अहिले सबै वर्ण र आश्रम बिग्रिया त हो नि, जाति बिग्रिया भने वर्ण र आश्रम बिग्रिया हो। ब्राह्मणले वैश्यकी कन्या बिहे गरेको छ, वैश्यले ब्राह्मणकी कन्या बिहे गरेको छ। अहिले सबै त्यस्तो भएको, सबै विदेशमा गएका हुनाले छोराछोरी जति सबै कुन कुलको र कुन गतिको भन्ने थाहा छैन। एउटाले महाकालीको बिहा गर्छ, अर्कैले चाहिँ झापातिरको बिहा गर्छ। ल हेर त मिल्दो छ त, त्यहाँको कुल के छ, कुल खानदान के छ हामीलाई थाहा छ। पहिला पो यहीँको थिए, त्यहीँसम्म अलि परसम्म साँखुसम्म बिहा गरिँदो हो, त्यहीँसम्म हुँदा सबै थाहा हुन्छ उसको कुलका विषयमा, उसको विवाह गर्ने कुलका विषयमा। त्यसैले कुल पनि खतम भयो, जुन वर्ण पनि खतम भयो, आश्रम पनि खतम भयो, वर्ण आश्रम सबै बिग्रियो। अहिले के के कारणले त गर्दा विदेशवासी हामी हुन खोजेका कारणले गर्दाखेरि वर्ण र आश्रम नासियो। त्यसै हुनाले गीताको पहिला अध्यायमै भनेको छ कि सम्पूर्ण के हुन्छन् त भन्दा म्लेच्छ भएर जन्मनेछन्। कलियुग लागिसकेपछि वर्ण सङ्कर भविष्यति लेखाएको छ। वर्ण सङ्करको सबै वर्ण सङ्कर जन्मन्छ, सन्तान जति सबै कुन कुलको कुन खानदानको बुहारी आइसके अब त्यो बुहारीसँग हाम्रो छोराले बिहा गर्छ, त्यसपछि वंश त खतम हुन्छ। त्यसै हुनाले आफ्नै कुलको पनि पर्न सक्छ नि बिहा गर्दै जाँदा, के थाहा हुन्छ अमेरिका पुगेको छ, 3 पुस्ता अमेरिका बस्यो भने त त्यो आफ्नै कुलको पनि मान्छे बिहे गरिदिन सक्छ उसले, सक्दैन र? त्यसै हुनाले आफ्नो सगोत्रमा नगर्नु, मावलीको थर नपार्नु, बुढो मावलीको चाहिँ घर नपार्नु भन्ने चलन थियो पहिला। के चलन थियो? बुढो मावलीको चाहिँ घर नपार्दा मात्रै हुने, अरू हुने, मावलीको चाहिँ थरै पनि कहीँ पार्न भएन। यो नेपालभरिका थरमा मावलीको थर पार्न पाइँदैन, ती सबै मावली पर्छन्। नेपालका पूर्वको पनि सिलगढीदेखि लिएर यता महाकालीसम्म काहीँ पनि आफ्नो मावलीको थर गरेर कुनै पनि बिहा गर्न पाइन्न। अब त्यस्तो चलन हराइसक्यो, सबै हराएन त, खत्तम भएन। त्यसै हुनाले एउटै थरमा पनि एउटै गोत्र भएको 20 थर जति पर्छ। हाम्रै मेरो आफ्नो थरमा जम्मा 20 थरको एउटै गोत्र छ, भारद्वाज गोत्र। ल हेर्नु, भारद्वाज गोत्र पर्ने 20 थरी हुन्छ, एक थरी मात्रै हो र। अनि त्यो 20 थरीसँग बिहे गरियो भने सर्वस्व भएन, त्यो त आफ्नै घरको, आफ्नै घरका दाजुभाइ कुल कुटुम्ब पर्छ, सर्वस्व हुन्छ। त्यसैले विचार पुर्याउनु पर्छ। त्यसैले यहाँ भनेको छ, आर्चितास नरै पौरै पाण्डवान भरतर्षभ जग्मुबारावस्वतं पश्चात् पुरोचन परस्परा। अब पुरोचनले सबै त्यो घर बनाएको, लाएको घर पुरोचनले बनाएको हुनाले पुरोचनले पाण्डवहरूलाई नजिकै राखेर पाण्डवहरूलाई यो घर यति राम्रो छ भनेर त्यो घरको विषयमा वर्णन गरेर सुनाउन थाल्यो। पहिला सुनाउनु पर्यो नि, बस्नका लागि कोही जाँदैछ भने यो घर त यति राम्रो, यति बलियोसँग बनाएको छ र भन्छ नि घर खरिद गरेर जाने व्यक्तिलाई, भन्दैन अरे यो त 3 करोड पर्छ, ए हजुर यति मैले मिहिनेत गरेको छु र यस्तो यस्तो राम्रो चिज हालेको छु यो घरमा भन्छ नि त उसले, भन्दैन। त्यसैले अब पुरोचनले पनि भन्न थाल्यो यो घर त असाध्यै राम्रो छ। तेभ्यो भक्ष्याणि पानानि शयनानि शुभानि च आसनानि च मुख्यानि प्रददौ च पुरोचन। खानाका लागि भोजन खाने जुन अहिले त किचन भनिन्छ क्यारे, किचन हो भने भान्सा कोठा, के भनिन्छ भान्सा कोठा भन्नुपर्ने, अहिले त किचन आयो ल हेर्नु त। त्यहाँ पकाउने के चिकन पकाउने, किचन खाने, किचनमा पकाउने चिज। ल हेर्नु त कस्तो चिज बनाएको र कस्तो चिज बोल्ने भाषा बनाएको, ल सुनिसक्नु छ कि कुरो। भान्सा घर भन्दा कति राम्रो छैन, भान्सा घर भन्दा कस्तो। अझ त्यति मात्र होइन, पहिला पहिलाका बाआमाले त को हुनु, उहाँ चाहिँ को हुनुहुन्छ भनेर आमालाई सोध्नुभयो भने बाले के भन्नुहुन्थ्यो, यो चाहिँ भान्से बुढी हो। को हो? नाम केही भन्ने हुन्थ्यो, मेरो श्रीमती कसैले भन्यो, यो चाहिँ को हो? यो चाहिँ भान्से बुढी हो, यो चाहिँ भान्से हो, मेरी बाहुनी भन्छन् कसैले, के भन्छन्? मेरी बाहुनी। ल हेर्नु है, त्यसो भन्ने चलन हो पहिलाको चलन। पहिला त बोलचाल हुने होइन, पहिला त्यस्तो त नि, अहिले जस्तो चलन पहिला होइन। यहाँ त्यो भनिएको छ, तेभ्यो भक्ष्याणि पानानि शयनानि शुभानि च आसनानि च मुख्यानि पद प्रददौ स पुरोचन। भक्षाणी भनेको भोजन गर्ने ठाउँ, भोजन गर्ने ठाउँ पनि उत्तम उत्तम चाहिन्छ। विशेष गरेर भोजन गर्दा पूर्व फर्केरै खानुपर्छ। जस्तो सुकै हाम्रो भान्सा कोठा होस्, खाने बेलामा हामी पूर्व फर्केरै खानुपर्छ, त्यो उत्तम हुन्छ। पूर्व फर्केर खान उत्तम मानिन्छ। दक्षिण फर्केर त खान भएन, पितृपट्टि फर्केर पनि खान भएन। त्यसैले त्यो पनि विचार गर्नुपर्छ। तेभ्यो भक्षाणी पानानी भनेको पिउने ठाउँ, धाराहरू पनि त्यसरी जडान गरिएका छन्, खाने कोठा पनि त्यस्तै छ, भान्सा कोठा पनि। त्यसपछि शयनानी शुभानी छ, शयन गर्ने ठाउँ कक्ष पनि त्यस्तै तयारी गरिदिया छ भनेर पुरोचनले सुनाउन थाल्यो। मार्नका लागि योजना छ भन्ने बेलामा यस्तो भन्न लागेछ। ल हेर्नु त्यहाँ। त्यसैले शयनानी शुभानी छ, शयन गर्दा पनि पूर्व सिरान पार्नुपर्छ। के सिरान कता बनाउनु पर्छ? पूर्व। पूर्व के पूर्व पछि ठ्याक्कै पश्चिम पारे पनि हुन्छ, बरु पूर्वको साटो पश्चिम पारे पनि हुन्छ। उत्तर र दक्षिणलाई त्यति राम्रो मानिँदैन। उत्तर चाहिँ उत्तर पनि हुँदैन, उत्तर सिरानी पनि हुँदैन, दक्षिण पनि हुँदैन, लगभग पूर्व र पश्चिम चाहिँ हुन्छ सिरान बनाउनको लागि, उत्तम सिरान हाम्रो सुत्नका लागि। त्यसैले आसनानि च मुख्यानि प्रददौ च पुरोचन तत्र ते सत्कृतास्तेनं सुमहार्य परिच्छदा। पाँच पाण्डवलाई ट्याक्क वरिपरि पाँचजना राखेर, ती पाँच पाण्डवलाई राखेर पुरोचनले भन्नुभयो सबै त्यो घर कसरी बनाइया छ, ती कस्ता कस्ता ठाउँ के के गरिया छ, सारा यावत कुरा पुरोचन भन्दैछ। उपास्यमान पुरुषैरुषं पुर निवासिभिः दशरात्रौ निशितानां तु तत्र तेषां पुरोचन निवेदयामास गृहं शिवाख्य अशिवं सदा। अब हेर्नु दशरात्रौ सीता, दशरात्रौ सीतानां तु भनेको 10 रात सुतिसकेपछि, 10 रात उनीहरू सुतिसके त्यो घरमा 10 रात सुतिसकेपछि अब 11औं रातका दिन एक समय पुरोचन फेरि गएछ। पुरोचनले भन्न थालेछ कि यो घर त असाध्यै मङ्गलमय छ भनेछ। ल हेर्नु त, अब केही समयमा त मार्नु छ नि त, पाँच पाण्डव मर्ने हुन् नि त, आगो लगाउने उही पुरोचन बसिरहेको छ। सलाई लिएर सलाई कुन बेला निदाउँछन् राति, त्यही बेला सट्ट कोरिदिएर सलाई लागिदिएर मारिदिन्छु भनेर पुरोचन बसिरहेको छ ढोकामा। पुरोचन ढोकामा बसिया छ। अब त्यसपछि यो घर चाहिँ निवेदयामास गृहं शिवाख्य अशिवं सदा। अशिवं चाहिँ कसले लेखिदियो त भन्दा यहाँ व्यासजीले लेखिदिनु भयो। यो घर चाहिँ शिवम भने कल्याण गर्ने खालको छ भन्यो पुरोचनले। कल्याणको साटो अशिव भने अकल्याण गर्नेवाला, अमङ्गल गर्नेवाला, यो घर चाहिँ अमङ्गल गर्नेवाला छ, अमङ्गलकारी छ यो भवन। यो भवन के छ? यो घरको नाम चाहिँ लेखा छ त्यहाँ बाहिर, के लेखा रहेछ? शिव भवन भनेर लेखा रहेछ। त्यो लाक्षा भवनको बाहिर ढोकामा के लेखा रहेछ भने शिव भवन भनेर लेखा रहेछ। कसैले त्यसै भन्छ नि यो शान्ति भवन भनेर लेखा। घरमा शान्ति छ कि छैन थाहा छैन, त्यहाँ घरमा मान्छे नै नहुनु पनि सक्छ, विदेश गएको नि हुनसक्छ, दिनौँ राति सबैले मदिरा पान गरेर झगडा गर्ने खालको पनि हुनसक्छ, तर घरको बाहिर चाहिँ यो चाहिँ शान्ति भवन हो भनेर लेखा हुँदैन। घरमा टल्किने अक्षरमा लेखा हुन्छ, सुनौलो अक्षरमा। त्यसैले त्यो लेखेर शान्ति पाइने हो र? त्यो घरमा शान्ति लेखेर यो शान्ति भवन भनेर लेखेर बाहिर ढोकामा द्वारमा शान्ति भवन लेखेर त्यहाँ शान्ति मिल्ने हो र? तर यहाँ चाहिँ त्यो लाक्षागृहमा चाहिँ के लेखाएर छ बाहिर द्वारमा भने शिव भवन भनेर लेखाएर छ। ल हेर्नु त, शिव भने कल्याण गर्ने भवन, त्यो घरमा त सत्यानाश हुन बाँकी छ, अब हुन आँटेको छ। त्यस्तो हो। त्यसैले तत्र ते पुरुष व्याघ्र विविसु परिषदा सपरिचदा पुरोचनस्य वचनास् कैलासमिव गुह्यकाम। के भयो त भने त्यो पुरोचनको वचन सुनिसकेपछि, यो पुरोचनको वचन सुनिसकेपछि युधिष्ठिरलाई त सबै कुरा थाहा छ, सबै भनिसकेका छन्। कसले त भन्दा विदुरले भनिसकेका छन्, युधिष्ठिर महाराजलाई भनिसकेका छन्। यसो भन्ने बित्तिकै युधिष्ठिरले अब विचार गर्न लागे। तच्चगारमभिप्रेक्ष्य सर्वधर्मवृताम्बर उवाचाग्निमयीतेवं भीमसेनं युधिष्ठिरः। अब युधिष्ठिरले जीले भीमसेनलाई भन्न थाल्नुभयो, हे भीमसेन सुनाएर हेर, यो भवन त शिव भवन भनेर को लेख्या रहेछ त भनेर युधिष्ठिरले भीमसेनलाई भन्नुभयो। जिघ्राणोस्य वसागन्धं सर्पिज जतुर्विमिश्रितान् कृतहि व्यक्तमाग्नेय मिदम वेश्मं परन्तपः। हे भीमसेन हेर, यो भवनको यहाँ सुँगेर हेर, यो भवनको यो गाह्रो चाहिँ बास्ना आइराखेको छ। घिउ लागेको छ नि त त्यहाँ, छैन? घिउ लागेको छ, जति बाहिरबाट रङले पोते पनि त्यहाँ त घिउ लागेको हुनाले बास्ना आइरहेको छ। यससँग यी बसाङ गन्धम जी घ्राण भने नाकले बसा गन्धम सर्पी सर्पी जतुरे विमिश्रितान भनेको त्यहाँ चाहिँ यो त बाहिर लाहाले गर्दा पहेँलो देखिया छ अथवा सेतो देखिया छ, यो बाक्लो जस्तो पनि छ गाह्रो, तर गन्ध आइराखेको छ यो भवनमा, यो भवनमा गन्ध छ भन्नुभयो। कसले? युधिष्ठिर महाराजजीले भीमसेनलाई। त्यसपछि शरण सर्जस व्यक्तस्य मनीय गृहकर्मणि मञ्जुबल्लव संवादी द्रव्यकर्मं घृतोक्षितम। यो त सबै, यो त निर्माण गर्ने बेलामा यो असाध्यै सुरक्षित कालीगढले बनाएको हुनुपर्छ यो घर। यहाँ त सबै घाँसपात सिटा सिटी हालेर पो बनाएको जस्तो लाग्छ मलाई। ए भीमसेन सुन हेर, सबै घाँसपात हालेर बनाएको छ। यो मन्दबुद्धिवाला यो पुरोचनको पनि बुद्धि सकिसकेको छ। यो पापी पुरोचन दुर्योधनको अधीनमा छ, उसको आज्ञाको अधीनमा छ। त्यसै हुनाले यसको विश्वास नगर है हे भीम, तिमी विश्वास नगर नि यसको पुरोचनको, यसको विश्वास गर्न योग्य छैन। यो त कसको अधीनमा छ? धृतराष्ट्र र दुर्योधनको अधीनमा छ हे भीमसेन। त्यसै हुनाले विदुरजीले भन्नुभएको छ अब विपत्तिको समय आउन लाग्यो। विदुरजीले भन्छ तिम्रा हाम्रा सबैभन्दा कान्छा पिताजी हुनुहुन्छ, उहाँले बताउनु भएको छ त्यो भवनमा अमङ्गल हुनेवाला छ भनिदिनु भएको छ। त्यो भवनमा अब केही समयपछि अमङ्गल हुनेवाला छ, त्यसै हुनाले सधैँभरि सचेत रहनु भनेपछि भीमसेनले थाहा पाए। तदिदं गृहमाग्नेयं विहितं मन्यति भवान् तवैवं साधु गच्छामो यत्र पूर्वोषिता वयम्। हे दाजु, यो के अग्नि यसो कोर्ने बित्तिकै, सलाई कोर्ने बित्तिकै, लाइटर कोर्ने बित्तिकै यो घर जलिहाल्छ त दाजु भनेर भीमले सोधे। कसलाई? युधिष्ठिरलाई सोधे। युधिष्ठिरजी भन्न थाल्नुभयो, इह यतेरि निराकारैर्व्यक्तव्यमिति रोचये अप्रमत्तैर्विचिन्वद्भिरि गतिर्मिष्टां रवामितः। त्यसै हुनाले यहाँ के बताएको छ त भने सम्पूर्ण प्रकृतिको अधीनमा छ। पुरा रात हामी सुत्ने बेलामा 5 भाइ, हामी आमा सहित 6 जना छौँ। त्यसै हुनाले पुरो रात हामी निदाउनु हुँदैन, एकजना चाहिँ ननिदाई बस्नुपर्छ है भनेर युधिष्ठिर महाराजले भीमलाई भन्नुभयो। यदि भिन्नेत चकार चस्माकं च पुरोचन क्षिप्रकारी ततो भूत्वा प्रदय्यदपि हेतु त। कि पुरोचन चाहिँ हातमा सलाई लिएर अथवा आगो बाल्ने कुरा लिएर कुन बेला यिनीहरू निदाउलान् त भनेर पुरोचन बसिराखेको छ है भन्नुभयो युधिष्ठिरले भीमसेनलाई। तिमीले जुन बेला पनि हामी जल्न सक्छौ, जुन बेला पनि जल्न सक्ने अवस्था छ भनिदिनु। नायं बिभेतु प्रकोश धर्म तधर्मा च पुरोचन यदा हि वर्तते मन्दं सुयोधन वशे स्थित। सुयोधनको वशमा छ पुरोचन, त्यति मात्रै होइन, ऊ अधर्मको पक्षमा छ, धर्मको पक्षमा छैन। अधर्मको पक्षमा हुनेले त जुन बेला जे पनि गर्न सक्छ। त्यसैले धर्मवादी सत्यवादीले मात्रै गर्न सक्दैनन् असत्कर्म। त्यसैले अधर्ममा लागेकाले जुन बेला जे पनि गर्न सक्छ। त्यसैले भन्नुभयो यहाँ युधिष्ठिर भन्नुहुन्छ, हे भीमसेन, अपिचेह प्रदग्धेषु भीष्मस्मासु पितामह कोपं कुर्यात् किमर्थं वा कौरवान् कोपनीयत। कि पितामह भीष्मले पनि थाहा पाउनु पर्थ्यो यो कुरो, भीष्मले चाहिँ किन थाहा पाउनु भएन पनि भने उनीहरूले। त्यसो पनि भने ए भीष्मलाई त हामीमाथि दया थियो, माया थियो, सत्य प्रतिज्ञामा पालन गर्नेवाला धर्मका प्रति भीष्मले पनि क्रोध गर्नु भएन। त्यसपछि भन्नुहुन्छ, अथापि तदग्नेषु भीष्मस्माकं पितामह धर्ममित्येव गोप्येयं ये मान्ये पुरुपुङ्गवः। त्यसै हुनाले यदि यस्तो कुरा थाहा मात्रै पाउनु भएको भीष्म पितामहले भएदेखि यी कौरवदेखि भीष्म पितामह डरेर खरानी हुनुहुन्थ्यो, रिसाउनुहुन्थ्यो ज्यादै, आज भीष्म पितामहलाई पनि यो कुरा थाहा भएन भनेर त्यही चिन्ता गर्न थाल्नुभयो युधिष्ठिर महाराजजी। भन्नुहुन्छ वयं तु यदि दास्य बिभ्यत परमेमनि पर्सनि घात्यते स्वर सर्वान् राज्यलुब्धं सुयोधन। कि असाध्यै राज्यको लुब्ध भनेको लोभी, जो धनमा आसक्ति छ त्यसको कहिले पनि उद्धार हुँदैन, भगवानले उद्धार गर्नुहुन्न। लोभीलाई चाहिँ नाश गर्न धेरै गाह्रो छ। लोभले चाहिँ सर्वस्व बनाउँछ। त्यसैले दुर्योधनको सत्यानाश हो। त्यसैले लोभ खतरनाक भनेको छ। रिसभन्दा पनि क्रोधभन्दा पनि लोभ सर्वनाश हो। रिसाएको व्यक्तिलाई त नरिसा न नरिसा, तँलाई म केही गरौँला कसैले भनिदियो भने रिस ठ्याक्कै रहन्छ, हाँन थाल्छ मान्छे, हाँदैन। त्यसैले लोभ खतरा, रिसभन्दा के हो, क्रोधभन्दा पनि खतरा के हो त भन्दा लोभ नै खतरा हो। त्यसैले यहाँ भन्नुभयो युधिष्ठिर महाराजले परसनेरी घात यता सर्वान राज्यलुब्ध सुयोधन। जसरी नै यिनीहरूलाई यी पाँच पाण्डवलाई मारेर राज्य लिन पाए हुन्थ्यो। राज्यकै लोभ छ सुयोधन भनेको दुर्योधनलाई राज्यकै बढी लोभ छ। त्यसैले अपदस्थान पदे तिष्ठन् अपक्षान पक्ष संस्थित हीन कोशान महाकोश प्रयै घातय ध्रुवम। त्यसै हुनाले हे भीमसेन सुनाएर जसरी पनि हामीलाई मार्नका लागि उनीहरूले यदि यो लाहाका घरबाट बाँचेर हामी बाँच्यौँ भने पनि हामीलाई सुख छैन, राज्य दिन उनीहरूले चाहँदैनन्, जहिले पनि झगडा मात्रै परिरहने त हो नि। त्यसैले लोभीलाई के गर्ने त भन्दा लोभीलाई प्रशंसाले बस गर भनिन्छ। लोभीलाई केले? प्रशंसाले। लोभी व्यक्ति छ भने म गरिदिइहाल्छु नि तँलाई, म यसो गरिदिउँला उसो गरिदिउँला, तँ यस्तो कुलको मान्छे होस्, कुल खानदानको मान्छे होस् भन्यो भने उसले सर्वस्व दिन्छ अरे। त्यसैले लोभीलाई प्रशंसाले बस गर भनेको छ। लोभीलाई प्रशंसाले बस गर। त्यसैले सबैभन्दा मिठो पनि प्रशंसा भनेर बताएको छ शास्त्रमा। सबैभन्दा चिनीभन्दा महभन्दा पनि मिठो चिज के हो भनेर कसले राजा कालिदासले भोजलाई सोध्नु भएछ। सबैभन्दा मिठो चिज के हो भन्दा राजा भोजले भन्नुभएछ सबैभन्दा मिठो त महभन्दा पनि मिठो, सबैभन्दा मिठो मह हो नि गुलियोमा, सबैभन्दा मिठो चिज मह हो। त्यो महभन्दा नि मिठो चिज के हो त भन्दा प्रशंसा। प्रशंसा गर्यो भने मान्छेले सर्वस्व दिन्छ। त्यसै हुनाले के प्रशंसा गरेर प्रशंसामा ले बस गरेर बलिको सर्वस्व हरण गर्नुभयो कसले? भगवान वामनले। वामनले बलिको सर्वस्व कसरी हरण गरे भन्दा प्रशंसा गरेरै सबै लिइदिनु भयो, सम्पूर्ण लिनुभयो। उसको कुलको बखान गर्दा गर्दा उसले दिया कुरै थाहा पाएन, सर्वस्व दियो। त्यसैले यो प्रशंसा खतरनाक छ। त्यसैले भौमं तस्मात् भीमिपं पापं तं च पापं सुयोधन वञ्च निर्भेतव्यक्तव्यं छन्नावासं क्वचिदे क्वचिदे। दुर्योधन के हो त भन्दा दुर्योधनको अधीनमा, पापी दुर्योधनको अधीनमा पापात्मा पुरोचन पनि छ। त्यसै हुनाले यिनीहरूको पापका कारणले गर्दा हामीले पनि हामीलाई गुप्त स्थानमा राखेका छन्। हामीलाई गुप्त स्थानमा राख्दा हामीले पनि धोका खान्छौँ। ते वयं मृगशीलश्च न चामा वसुधामपिं तथा न विदिता मार्गा भविष्यन्ति तपाल पलायताम। अब के गर्नुपर्छ त भन्दा हामी यहाँबाट भाग्नुपर्छ भनेपछि कसरी भाग्ने त? अब कसरी भाग्ने त भन्दा सबै कुरा विदुरजीले युधिष्ठिरलाई कसैले थाहा नपाउने गरी, कौरवहरूले थाहा नपाउने गरी युधिष्ठिरलाई सर्वस्व भनेको छ, पहिले भनिसकेको छ। अब भन्न लाग्नुभयो भौमं च बिलमध्यैवं करवाम सुसंवृतं गूढश्वासान्न यस्तत्र मुहूर्तास सम्प्रवक्ष्यति। हे भीमसेन सुन, हेर बिल भनेको प्वाल, बिल भने के हो? प्वाल हो। सुरुङ भने प्वाल त हो नि, बिल भने प्वाल हो। त्यो चाहिँ सुरुङ चाहिँ विदुरजीले कसैले थाहा नपाउने गरी, मन्त्री हुनुहुन्छ, मन्त्रीले कहाँ कहाँ के के गर्छ थाहा हुन्छ त? त्यो प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन, राष्ट्रपतिलाई पनि थाहा हुँदैन कुन मन्त्रीले कहाँ के गरिरहेको छ भनेर।
कति पैसा कुन ठाउँमा लागेको छ भन्दा आधी पैसाको चाहिँ उतापट्टिबाट त्यो वाराणसीपुरीको नदीका किनारदेखिबाट के गरेछन् त भन्दा विदुरजीले सुरुङ खन्दै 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 लाहाका घरभित्र आइपुग्यो। लाहाका घरभित्र आउने प्वाल आइपुग्ने, अन्तिममा ढोका पनि बन्द भइसकेपछि कसैले त्यो सुरुङ छ भन्ने कुरा कसैले पनि पत्तो नपाउने त्यस्तो खालको सुरुङ कसले बनायो त भन्दा विदुरजीले बनाउन लगाउनु भयो। कसैले पनि थाहा पाएनन्, केवल युधिष्ठिर पाँच पाण्डव जतिले सबैलाई थाहा छ, अरू कसैलाई थाहा छैन। पाँच पाण्डव र विदुरलाई थाहा छ, अरूलाई थाहा छैन। विदुर दुर्योधनकै मन्त्री भइहाल्नुभयो, पाँच पाण्डव थुनिएर बसेका छन्, लागा घरमा बसेका छन्। वसतोत्र ततो चस्मा न बुध्यत्य पुरोचन पौरवापि जन कश्चित् यथा कार्यमतिन्द्रितै। अब हे भीमसेन, अब तिमी आलस्य नबन, तिमी यस्तो आलस्य बनेर नबस। आलस्य गर्दा गर्दै फेरि डढेर सखाप हुन्छौँ हामी सबै। हर समय सचेत हुनुपर्छ। तिमी त्यसरी आलस्य बनेर नबस है, पुरोचन खतरा छ भनिदिनु भयो कसले? युधिष्ठिर महाराजले। अब फेरि वैशम्पायन भन्नुहुन्छ, विदुरस्य सुहृदि कश्चिदि कनक कुशलो नर विभुक्तो पाण्डवान राजान्निद वचनम ब्रवीते। अब वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय सुन हेर, के हो त भने विदुरजीले के गर्नुभयो त भन्दा सुरुङ मार्ग तयार गर्नुभयो आफ्ना हितैषीको रक्षा गर्नका लागि। आफ्ना प्रेमी हितैषी भने चाहिँ यस्तालाई भन्छन्, सुहृद भन्छन्। सुहृद भनेको व्यक्तिलाई कसलाई सुहृद भन्छ त भन्दा सुहृद भनेको हामीले कसैको प्रति माया गर्दा पनि अथवा माया नगर्दा पनि उसले काम गरिरहन्छ, हितको कार्य गरिरहन्छ जो, त्यो को हो त भन्दा त्यो सुहृद हो। सुहृद भने चाहिँ त्यो कहिल्यै बिग्रिँदैन, सुहृद मित्र चाहिँ बिग्रिँदैन, अरू सबै बिग्रेलान् तर सुहृद चाहिँ बिग्रिँदैन। सुहृद मेरो सुहृद हुनुहुन्छ भनेर कसैले भन्यो भने ऊ बिग्रिँदैन, ऊ नबोल्दा एक वर्ष नबोल्दा पनि बिग्रिँदैन। त्यसपछि उसका लागि हित कर्म कहिले हामीले कहिले गरिदिया पनि छैन, त्यो नगर्दा पनि उसले हित गरिरहन्छ, हाम्रो सत्कर्मै सोचेर बस्या हुन्छ, यसको राम्रो भइदियोस् भनेर मनले सङ्कल्प गरेर बसे पनि त त्यो सुहृद हो नि त। दिन सकोस् नसकोस् मतलब छैन, तर परबाट ऊ नआउँदा यहाँ मन्दिरैमा आएन भने घरमा बसेर पनि त्यसको राम्रो होस् है भनेर कसले कल्पना गरेर सकारात्मक सोचले बस्छ भने त्यो सुहृद हो, सुहृद भनेर बताएको छ। यहीँ विदुरलाई सुहृद भनेर बताएको छ। विविक्ति पाण्डवान राजा निदम वचनम ब्रवीति विदुरस्य सुहृदि कश्चिदि खनक कुशलो नरः। ल हेर्नु, विदुरलाई सुहृद भनेर कसले भन्नु त भन्दा युधिष्ठिर महाराजीले भन्नुभयो। त्यसैले सुहृद पाउन कठिन हुन्छ। सुहृद भनेको हाम्रो सकारात्मक यसको राम्रो भइदियोस्, दिन नसकोस् कसैले केही छैन, त दिने कुरा नहुनु पनि त सक्छ नि, दिन नहोस् तर पनि उसको राम्रो होस्, ऊ मान्छे सध्य हो, ऊ मान्छे चाहिँ के होस् त भन्दा मेरो हितैषी हो, उसको राम्रो भइदियोस् भन्ने सोच्ने मान्छे विदुरजी पाण्डवका प्रति। प्रहितो विद्रोणस्यापि कनक कुशलो यदमे पाण्डवानां प्रियं कार्यम इति किं करवाणि तिम। कि पाण्डवका लागि राम्रो गरेका यी विदुरले मात्रै अरू कसले गर्यो र? कसैले गर्यो त? कौरवहरू 100 भाइ छन्, कृपाचार्य छन्, द्रोणाचार्य छन्, अश्वत्थामा छन्, कति छन् कति छन् छन त, तर सुहृद छैनन्। त्यसैले पाण्डवानां प्रियं कार्यम इति किं करवाणि वा प्रच्छन्नं विद्रोणोक्तं श्रेयस्त्वामिति पाण्डवः। त्यसपछि अब विश्वासपूर्वक जो सुहृद छैन भने उसका निमित्त हामीले विश्वास गर्न सक्दैनौँ, सकिन्छ त? सुहृद छैन भने न उसले नराम्रो विचार पो गरेको छ कि के थाहा हुन्छ र? त्यसैले यो पुरोजनका प्रति हामीले विश्वासै चाहिँ गर्न सकिन्न। त्यसैले मात्रा सह प्रदग्धग्धा पाण्डवान् पुरुषर्षभा इति व्यवसितं तस्यं धार्तराष्ट्रस्य दुर्मते। अब दुर्बुद्धिवाला धार्तराष्ट्र भनेको धृतराष्ट्र पनि दुर्बुद्धिवालै हो, किनकि दुर्योधनले फुर्लुङ्ग परेर केही कुरा भनिहाल्यो भने ल हुन्छ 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 छोरा त्यही गर, ल छोराको लागि कहिल्यै म हे छोरा तैँले यो गर्नु हुने काम गरिस् भनेर त्यो धृतराष्ट्रले बोल्नै कहिले सक्दैनन् छोराका प्रति। त्यसैले धृतराष्ट्रलाई पापी भनियो। आँखा देख्दैन जो, आँखा नदेख्दा नदेख्दै पनि आफ्नो छोरालाई सपोर्ट, अधर्म गर्दा गर्दै पनि छोरोपट्टि माया गरिराखेका हुनाले धृतराष्ट्रको पनि सर्वनाश भएको छ। त्यसै हुनाले पापी अधर्मी यदि आफ्ना छन् भने अधर्मीलाई सपोर्ट दिनु हुँदैन, अधर्मीलाई धर्मको चेष्टा लगाउनु पर्छ, भन्नुपर्छ कि त यो सत्य बाटोमा लाग, तेरो कल्याण हुन्छ, असत्य बाटोमा त जान लाग्यो हुनाले तेरो सर्वनाश निश्चित छ भनिदिनुपर्छ। भनेपछि पो डराउँछ त। दुर्योधनलाई कहिले भन्न सक्यो धृतराष्ट्रले? कहिले भन्न सकेन र उसको सबै सम्पूर्ण कुलै सहित नासियो। त्यसै हुनाले कश्चित् विदुरणोक्तोक्तं लेक्ष्यवाचसि पाण्डव त्वया सततैतुक्ते तदेमेतद् विश्व सका विश्वास कारणम्। त्यसैले विदुरजीको पूर्ण विश्वास गरे पाण्डवले। ल हेर्नु त, विदुरको पूर्ण विश्वास गरे। विश्वास गरे हुनाले विदुरले पनि जहिले पनि सही बाटो देखाइदिनु भयो, सही बाटो यो बाटो हिँड्नु है भनेपछि त्यही बाटोमा पाण्डवहरू हिँड्न लागे। त्यसै हुनाले उवाच तं सत्यधृति कुन्ती पुत्र युधिष्ठिर अभिजानामि संयत्वं सुहृदि विदुरस्य वै। सुहृद शब्द बार बार आइराखेको छ। सुहृद भनेको हितचिन्तक हो। यो सुहृद गीतामा पनि छ। गीताको 6 अध्यायमा भलिभाँति रूपमा सुहृदको व्याख्या छ। ल त्यसैले त्यहाँ चाहिँ उदासीन कस्ता कस्ता मित्र हुन्छन् त भनेर त्यहाँ 16 प्रकारका मित्र बताएको छ गीताको 6 अध्यायमा। ल हेर्नु, त्यहाँ गीताको व्याख्या भएको किताब पनि पाइन्छ कतै, गीताको व्याख्या भएको हिन्दी व्याख्या भएको पनि पाइन्छ, नेपाली व्याख्या भएको चाहिँ ज्योति प्रसाद गौतमको राम्रो छ। नेपाली व्याख्या भएको किताब चाहिँ यदि गीताको चाहनुहुन्छ भने सानो पाइन्छ। यो गीता यही नेपालले छापे होला, गीता प्रेसले त होइन होला कि गीता प्रेसै हो कि, तर त्यो सानो खालको ज्योति प्रसादको किताबमा सबै कुरा छ। सबैभन्दा राम्रो किताब नेपालीमा ज्योति प्रसादको। भागवतमा पनि ज्योति प्रसादकै भागवत उत्तम छ, भागवत कुन छ, र गीता पनि ज्योति प्रसादकै उत्तम छ। त्यो गीता महत्त्वपूर्ण छ। त्यसैले अब यहाँ भने तस्य यथा तस्यन्त निश्चित्यं निर्विवेश वयं त्वया भगवतस्या तस्य पालय अस्मान् यथा कविः। अब विदुरजी कस्ता हुनुहुन्छ त भन्दा हितैषी, इमान्दार, विश्वसनीय, प्रिय र सदा अविचल भगवानमा भक्ति गर्नेवाला। त्यही भएर पाँच पाण्डवहरूले विदुरको विश्वास गरे। भगवानमा भगवानको भक्त भएको हुनाले विश्वास गरे, अरू त छैन नि। दुर्योधनले भगवानलाई सम्झन्छ र त्यहीँ कृष्ण आउँदा नि कृष्णलाई मानेन दुर्योधनले। ल हेर्नु, यो खतराको कुरा यो छ नि त। महाभारतको त्यत्रो युद्ध हुन लाग्यो कहाँ भन्ने त्यहाँ कुरुक्षेत्रमा। महाभारतका युद्धमा जब 18 अक्षौहिणी सेना लड्नका लागि तयार भएर बसे, त्यो सुरुवातमा अर्जुनले अस्त्र उठाउन सक्नु भएन, गाण्डीव धनु उठेन। त्यति बेला अर्जुनले भन्नुभयो, सारथी कृष्ण हुनुहुन्थ्यो, अर्जुन ठोक्रो बोकेर पछाडि बस्नु भएको छ। भन्नुभयो अर्जुनजीले, हे कृष्ण हजुरलाई चिन्नका लागि मैले के गर्नु पर्ला त भन्नुभएको छ। त्यो अर्जुनजीले हजुर मभन्दा ठ्याक्कै 4 हात अगाडि हजुर चाहिँ सारथी हुनुहुन्छ भन्ने भए गीता भन्थ्यो र भन्दैन थियो। त्यत्रो सारा 18 अध्याय गीताको छलफल भयो, दुर्योधन पर छ सिमानामा, त्यो पिपलबोटभन्दा अलि पर जस्ता सिमानामा बसिएको छ। त्यहाँबाट यता के भइरहेको छ आएन, मसँग लडाइँ गर्नु सक्दैनन् र त्यो छलफल गरे होला भन्ने लाग्यो, उताबाट यहाँ आउँदै आएन, यता हेर्नै आएन, कृष्णले के के भन्नुभयो सुन्न आएन। त्यसै हुनाले हाम्रो अन्तिम अवस्था र हाम्रो भगवान्ले हामीलाई चाहनु भएको छैन, भगवान्को कृपा भएको छैन भने कथा सुन्नु पनि मन लाग्दैन, लाग्छ र भगवान्मा प्रेमै लाग्दैन। त्यहाँ दुर्योधन त महाभारतका युद्धमा दुर्योधन आउँदै आएन। कृष्ण हुँदा कृष्णलाई भगवान भनेर उसले कहिले सोच्दै पनि सोचेन, भन्दा पनि भनेन। ल दुर्योधनका पालामा पनि त कृष्ण आउनुभयो नि, पाण्डवका पक्षमा आउनुभयो। त एउटा कृष्ण भएर मलाई के होला र भनेर सबै कृष्णका सेना मागेका छ दुर्योधनले। कृष्णकै विश्वास गरेन, भगवानको विश्वास गरेका छैन यहाँ।
त्यसै हुनाले भगवानै आउनुभयो, चार हातवाला भगवानै आउनुभयो भने पनि हामीले विश्वास गर्न सकेनौँ भने काम लाग्दैन भन्ने कुरा हो। त्यसैले शुचिमाप्तं प्रियं च इमं तथा स दृढभक्तिकं न विद्यते कवे कश्चित् अभिज्ञातं प्रयोजनम्। अब हाम्रो प्रयोजन के हो त भने हामी त हाम्रो प्रयोजन भनेको परम ज्ञानी विदुरजीलाई नै विदुरले बताएको मार्ग मात्रै अपनाउनु हाम्रो चाहिँ के हो त भन्दा प्रयोजन हो भन्न लागि युधिष्ठिरले यहाँ बताउँदैछन्। यथा तस्य तथा नस्त्वं निर्विवेशेषा वयं त्वयि भगवत्तया तस्यं बलयास्मान् तथा कविः। त्यसपछि अब विदुरजीका हर कुरा हामीले पालन गर्ने योग्य छन्। त्यसै हुनाले इदं शरणमाग्नेयं मदर्थम् इति ते।